यो हो राजधानीको पनि केन्द्र मानिने स्थान भृकुटीमण्डप। सामान्य बुझाइमा पनि अनुमान गर्न सकिन्छ कि यहाँको जग्गा तथा घर भाडा अन्य स्थानभन्दा महँगो पर्छ। तर हाल यहाँ 60 रोपनी जग्गाको मासिक भाडा जम्मा 5,55,000 मात्र उठ्छ। यहाँ बालबालिका खेल्ने, घुम्ने रोड टेपिङ, पसल, हर्स राइडिङ, रेस्टुरेन्ट, साना चलचित्र घर लगायत सञ्चालनमा छन्। प्रदर्शनी मार्गमा रहेको फन पार्कको यो जग्गा समाजकल्याण परिषदको नाममा छ। यहाँ एउटा प्लट 60 रोपनी छ भने अर्को प्लट 34 रोपनी छ। यो मध्ये 60 रोपनी जग्गाको मासिक भाडा परिषदले जम्मा 5,55,000 मात्र लिन्छ। अर्को ल्याम्हपुचले मासिक 12,500 रुपैयाँ मात्र भाडा तिर्दै आएको छ।
फन पार्क चाहिँ 60 रुपियाँ, लगभग 60 रुपियाँ, अब ठ्याक्कै भन्ने छैन, लगभग 60 रोपनी हो। 15 वर्षको लागि भाडा करार सम्झौता गरिएको छ। त्यसको चाहिँ 5,55,000 मासिक भाडा आउँछ। यता अर्को तपाईँले भनेको ल्यामा पूजा भन्ने संस्था हो, त्यो चाहिँ सामाजिक संस्था, उसलाई 25 वर्षको लागि एक्ज्याक्ट भएन 53 54 53तिर 25 वर्षको लागि कन्ट्र्याक्ट गरिएको छ त्यो। त्यसबाट 5,000 मासिकमा भाडा तिर्ने गरी र प्रत्येक वर्ष 5% बढ्ने भन्ने सम्झौता अनुसार अहिले 12,000 13,000 चाहन्छन् मासिक भाडा आउँछ।
60 रोपनीको त अझ राम्रै भाडा हो। सँगैको अर्को 34 रोपनी जग्गा ल्याम्हपुचा युवा समूहले लिएको छ। परिषदले ल्याम्हपुचालाई 2053 सालदेखि जग्गा दिइरहेको छ। किन दिइयो त यति सस्तोमा जग्गा भाडामा?
अब हाम्रो नियमावली अनुसार चाहिँ तपाईँको कार्य सञ्चालन समिति भन्ने छ हाम्रो, मान्य मन्त्रीज्यूको अध्यक्षतामा बस्छ। कार्य सञ्चालन समितिले निर्णय गरेर जग्गाहरू भाडामा लाउन सक्नेछ भन्ने व्यवस्था अन्तर्गत यी कामहरू भएका छन्। नियममा हाम्रो त्यो व्यवस्था अन्तर्गत भन्ने हो।
समाजकल्याण परिषदले समय सापेक्ष भाडा बढाउने निर्णय गरेको थियो, तर सम्झौता नवीकरण प्रक्रियामा ढिलाइ हुँदा भाडा बढाउन नसकेको परिषदले जनाएको छ। यता फन पार्क बनाइएको जग्गा सस्तोमा भाडा दिएको भन्दै राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी परेको थियो। उजुरी परेपछि केन्द्रले छानबिन गरी परिषदलाई नियम अनुसार आवश्यक प्रक्रिया पुर्याएर बोलपत्र आह्वान गरी भाडा लगाउन निर्देशन दिएको थियो, तर परिषदले त्यो निर्देशन समेत मानेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सरस्वती बस्नेत, काठमाडौँ।